नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयकी शिक्षा अध्यक्ष सुधा त्रिपाठी। बुवा जगन्नाथ शर्मा र आमा सुधा त्रिपाठीकी सात सन्तान मध्येकी जेठी सुधाको जन्म विक्रम सम्वत 2015 सालमा भारतको दार्जीलिङमा भएको हो। छोरी चेलीलाई पढाउन हुँदैन भन्ने सोच राख्ने तत्कालीन समाजमा केही अपवाद मध्ये सुधा पनि एक थिइन् जसले पढ्ने लेख्ने मौका पाइन्, जसको श्रेय उनी बुवालाई दिन्छिन्। साहित्यमा विशेष रुचि राख्ने सुधाले साहित्य विधामा नै विद्यावारिधि गरेकी हुन्। 2040 सालमा काठमाडौँको डिल्ली बजार स्थित कन्या क्याम्पसबाट अध्यापन शुरू गरेकी त्रिपाठीले 2041 सालमा काठमाडौँको पद्म कन्या क्याम्पसमा पनि पढाइन्। 2042 सालबाट त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा प्राध्यापन शुरू गरेकी सुधाले 32 वर्ष प्राध्यापन क्षेत्रमा बिताइसकिन्। साहित्यमै विद्यावारिधि गरेका रमेश भट्टराईसँग वैवाहिक जीवनमा गाँसिएकी सुधाका दुई छोरी छन्। 2031 सालबाट साहित्य लेखन थालेकी सुधाका धेरै कृति प्रकाशित छन्। कविता, कथा, निबन्ध, नाटक, समालोचना, समसामयिक राजनीतिक एवं सांस्कृतिक विधामा उनले कलम चलाएकी छन्। त्रिवीको इतिहासमा पहिलो महिला पदाधिकारी बन्न सफल सुधा कड़ा मेहनत र लगनशील भए महिलाले पनि शीर्ष स्थान हासिल गर्न सक्छन् भन्ने सफल उदाहरण हुन्। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्रिभुवन विश्वविद्यालयको शिक्षा अध्यक्ष भएको पनि काम गरेको एक वर्ष पुरा भइसकेको छ, कस्तो रह्यो अनुभव?
नयाँ अनुभव भइराखेको छ। धेरै वर्ष प्राध्यापनमा बिताएँ, अहिले एकदमै चेन्ज भएको छ।
महसुसको कुरा गर्दाखेरि
अब केटाकेटीदेखि नै चुनौतीहरू सामना गर्दै आउने, सङ्घर्ष गर्दै अगाडि बढेकोले गर्दा सङ्घर्ष नै रमाइलो लाग्छ र चुनौतीपूर्ण छ पेसा, यो पद चुनौतीपूर्ण छ, रमाइलो लागिरहेको छ।
त्रिवीको मुख्य तीन पदमा उपकुलपति, रजिस्ट्रार अनि शिक्षा अध्यक्ष अर्थात् रेक्टर पनि भनिन्छ हैन। पहिलो पटक महिला हुनुभयो, कस्तो रह्यो त्यहाँसम्मको यात्रा?
हुन चाहिँ अहिलेसम्म कोही पनि महिला नभएको, तर त्यस्तो गाह्रो गरेर चाहिँ म पुगिनँ, थाहा छैन, सहजै त्यहाँ पुगेँ म चाहिँ।
भनेपछि अहिलेसम्मको अनुभवको कुरा गर्दाखेरि र मुख्य पदको जिम्मेवारीको कुरा गर्दाखेरि कतिको चुनौती?
चुनौतीपूर्ण छ, एकदमै चुनौतीपूर्ण छ। र अब एउटा हाम्रो संस्कृति महिलाहरूले केही गर्न सक्दैनन् भन्ने सायद त्यही चिन्तनले गर्दाखेरि होला अहिलेसम्म त्यो पदमा महिलाहरू अहिलेसम्म नपुगेको। पुगिसकेपछि पनि अलिकता हेर्न सकिहालिन्छ नि भन्ने खालको त्यो प्रयत्न पनि पढे लेखेका विद्वानहरूबाट होस्, सबैतिरबाट त्यो किसिमको पनि प्रयत्न चाहिँ पर्याप्त भए। तर त्यस्तो चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न नै मलाई चाहिँ स्वाद आउने हुनाले मलाई रमाइलो लागिराखेको छ।
भनेपछि जस्तो यो 4 वर्षको कार्यकालमा प्रशासनिक भन्दा पनि एकाडेमिक हुन्छ, यहाँहरूको भूमिका एकाडेमिक हुन्छ होइन, जस्तो त्यो अन्तर्गत पनि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
एकाडेमिक हो हजुर, एकदमै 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 हजुर। शिक्षाध्यक्ष भनेर त्यो पद, त्यो शब्द जुन छ त्यसले नै शिक्षा सम्बन्धी त्यसको हरेक कुराहरूको नेतृत्व गर्ने जिम्मेवारी चाहिँ शिक्षाध्यक्षलाई हुन्छ। एकाडेमिक कामहरू, डिनहरूले गर्ने एकाडेमिक कामहरू त्यो मेरै नेतृत्वमा हुन्छ, डाइरेक्टरहरूको मेरो नेतृत्वमा हुन्छ, आदि इत्यादि। त्यो शिक्षा सम्बन्धी त्यसको गुणस्तर, पाठ्यक्रम आदि सन्दर्भ यी सबै मेरै नेतृत्वमा हुन्छ।
त्यो लगायत जस्तो त्यसभित्र पनि चुनौती खालको त्यस्तो खालका अनुभवहरू केही छन् यहाँसँग?
होइन, नयाँ यो एउटा हाम्रो नेपालको कल्चरै गजब छ। नयाँ नयाँ कुराहरू केही ल्याएर यो लागू गरौँ, यसो गर्न भनेर खोज्यो भनेदेखि पहिला व्यवधान यो कस्तो हो, के हो, राम्रो हो कि होइन भनेर नबुझिकन पहिल्यै व्यवधान तेर्स्याइहाल्ने हाम्रो कल्चर रहेछ। अब त्यहाँ पनि त्यस्ता कुराहरू अगाडि बढाउनको लागि व्यवधान छन्। अनि आफ्नो एउटा स्पिडले यो समयमा यति काम सक्छु भनेर एउटा स्पिरिट लिएर अगाडि बढ्यो, ठ्याक्कै ब्रेक लाग्छ कि अब, किनभने एक्लैले गर्ने कुरा हुँदैन, धेरै प्रशासनिक जटिलताहरूसँग जुझ्दै प्रशासनसँग म्याच गर्दै धेरैजना भएर गर्ने काम हो। अनि त्यो आफ्नो स्पिरिटमा त कामै नहुने, त्यो समस्या, ठुलो समस्या चाहिँ त्यो भएको छ। तैपनि मैले चाहिँ हार म खान्न र ठिक छ, एक वर्षमा मैले 6 महिनामा गर्छु भनेको काम एक वर्षमा होला, एक वर्षमा भनेको काम 2 वर्ष होला, तर काम चाहिँ गरेरै छोड्ने भन्ने खालको त्यस्तो खालको मैले आफूले सोचिराखेकी छु।
हजुर, म यो कुरालाई कसरी पनि जोड्न चाहन्छु भने यहाँलाई विभिन्न ठाउँबाट प्रस्तावका कुराहरू जस्तो महिला आयोगका कुराहरू, सम्मानजनक अरू अरू भूमिकाहरू भन्दा पनि यहाँले चाहिँ त्रिवीको भूमिकालाई स्वीकार्नुभयो, के कारणले गर्दाखेरि?
ओ मलाई अन्यत्र पनि आएका थिए प्रस्तावहरू। म अहिलेसम्म यस्तो जिम्मेवारीमा कतै पनि गएकै थिएन। मैले जिन्दगी सिङ्गो जिन्दगी बिताएको प्राध्यापनमा, क्लासरुमभित्रै मैले जिन्दगी बिताएँ र अब एक किसिमको फरक अनुभव पनि गरौँ। अनि कता जाने भनेर मलाई त्यो किसिमको सोध्ने भइसकेपछि पहिला त कतै जान्न भने पोहोर पोहोर सालसम्म ठिकै छ नि त, नयाँ पनि अनुभव गरौँ, कति एकदम एक रस जिन्दगी अगाडि बढाउनु भनेर। त्यसै त्रिभुवन विश्वविद्यालयभित्र भए जे भए नि हुन्छ भनेर भने। मैले यो रेक्टरै भन्ने त सोचेको पनि थिइनँ, अनि अब यस्तै आइपुग्यो
नसोचेको भूमिका निर्वाह गर्नु पर्यो, गाह्रो भयो होला नि त्यसो भए त।
नसोचेको आँटेर अगाडि बढ्ने ऊ छ कि गाह्रो भएन कि भएन, किनभने गाह्रो माने गाह्रो हुने रहेछ, सबै कुरा फेसै गर्ने हो। महिलाहरूको जिन्दगी त्यत्तिकै सजिलो गरी त कहिले बढाएको छ र, अगाडि बढेकै छैन नि। हामी त अभ्यस्त हुन्छौँ नि त चुनौतीहरू सामना गर्न, तिनीहरूसँग खेल्न जिस्किन हामी त जानेका हुन्छौँ नि त, त्यो भएर गाह्रो चाहिँ भएन।
साथ सहयोग कति पाइराख्नु भएको छ?
अब साथ सहयोग पनि देख्नुभएकै छ, राजनीतिक वातावरण यहीँ हो है, यसले त्रिभुवन विश्वविद्यालयलाई पनि ग्रस्त गरेको छ। अनि यसले यो काम गरी, राम्रो काम यसले गरी भने यसको श्रेय कहाँ कहाँ जान्छ भनेर अब त्यो सबै कहाँ कहाँसम्म पुग्छ भनेर त्यो आकलन गर्छन् मान्छेले। र बाहिर ठिक छ ठिक छ राम्रो छ भन्छन्, अनि भित्रभित्र काम बिगारिराखेको, अनि बिग्रिसकेपछि थाहा पाउने, यस्तै यस्तै त्यो हुन्छ। कतिले साथ दिन्छन्, कतिले दिँदैनन्, कतिले बाहिर मुखले साथ दिन्छन्, भित्र दिइराखेका हुँदैनन्, कसैले बोल्न मिलेको हुँदैन, भित्र साथ दिइराखेका हुन्छन्। यो अनेकन छन् परिस्थितिहरू।
म अब अलिकति पछाडि फर्केर जान्छु। यहाँको जन्म दार्जिलिङमा भयो, यहाँको प्रारम्भिक शिक्षा दोलखामा सुरु गर्नुभयो र त्यसपछिको उत्तर पढाइका लागि काठमाडौँ आउनुभयो। त्यो सम्मको सानोमा बाल्यकालका कुराहरूलाई जोड्दाखेरि यहाँहरू त 7जना दाजुभाइ दिदीबहिनी मध्येको जेठो छोरी पनि हुनुहुन्छ, एक किसिमको जिम्मेवारी, त्यति बेलाको सामाजिक परिवेश, यी सबैलाई भूमिकालाई विचार गर्दाखेरि के कस्तो रह्यो बाल्यकाल, सुनाइदिनुहोस् न।
त्यतिखेर त मैले सहज रूपमा नै बिताएँ, यस्तै होला जिन्दगी भने जस्तो लाग्थ्यो। अहिले पछाडि फर्केर हेर्दाखेरि त मैले कष्टपूर्ण नै बाल्यकाल पनि बिताएको रहेछु, युवाकाल पनि मैले कष्टपूर्ण नै बिताएको रहेछु। त्यो भएर हरेक चुनौतीहरू अहिले मलाई सहज लाग्छन् कि डर लाग्दैन। किनभने अब फुलको ओछ्यानबाट उठेर आएर सरक्क यो शिक्षाध्यक्षको कुर्सीमा बसेको भएदेखि अलि यताउता अल्मलिने यस्तो हुन्थ्यो होला। केटाकेटीदेखि नै सङ्घर्षै सङ्घर्षको भुमरीमा परेछ कि जिन्दगी त, त्यो भएर सहज थिएन। यो शिक्षाको स्तर योसम्म आइपुग्न पनि त्यो पनि सहज भएन। मेरो बुवा अब विद्वान मान्छे हुनुहुन्थ्यो, प्राध्यापक हुनुहुन्थ्यो बुवा। अनि खालि बुवाले शिक्षाको महत्त्व बुझेको कारणले मात्रै मैले पढ्न पाएँ, होइन भनेदेखि एसएलसीसम्म पनि म 8 क्लाससम्म मात्रै पुग्थ्यो होला मेरो पढाइ, किनभने मेरो गाउँमा 8 क्लाससम्म मात्रै स्कुल थियो र बुवा काठमाडौँमा हुनुहुन्थ्यो। बुवाको जागिर भइसकेको थिएन, तर बुवा दार्जिलिङमा बसेर पढ्नुभएको, शिक्षाको महत्त्व बुझ्नुभएको, आफूले धेरै सङ्घर्ष गरेर पढ्नुभएको, त्यो कारणले गर्दा पढाउनुपर्छ भनेर बुवाले काठमाडौँ ल्याउनु भयो, आफ्नो जागिर पनि नभएको बेलामा।
यस्तो कुरा गरिरहँदाखेरि यहाँको समयमा त महिलालाई पढाउनुपर्छ भन्ने भर्खरै कुराहरू आइरहेका थिए। एकदमै सहर बजारमा त्यो सोच भएको मान्छेहरूले मात्रै छोरीहरूलाई पढाउने कुरा गर्थ्यो। दूरदराज ग्रामीण भेगका महिलाहरूले त पढ्नको कुरा परिजाओस् होइन, विद्यालयको मुख समेत देख्न नपाइकन जीवन गुजार्नुपर्ने अवस्था थियो।
देख्न पाउनु। ओ ओ
पढाइरहँदा यहाँको परिवारले यहाँलाई साथ दिइरहँदाखेरि छरछिमेकले भन्ने प्रतिक्रिया कस्तो थियो, परिवारले भन्ने प्रतिक्रिया कस्तो थियो?
मेरो परिवारले, मेरो बुवा मुवाले मलाई असाध्यै साथ दिनुभयो। सबैभन्दा भरोसा साथ मेरो बुवा र मुवाको हो। र उहाँहरूलाई पनि छोरीलाई यसरी पढाउनु हुँदैन, अर्काको भित्तो टाल्ने जात, अर्काको घर जाने जात, के काम छोरीलाई खर्च पढाएर खर्च गरेर बिहा गरेर पठाइदिनुपर्छ यताउता भनेर केटा खोजेर ल्याउने, ल या फलानु कुनै कता धनीको छोरो, कुनै कताको एक्लो छोरो आदि इत्यादि के के विशेषता भन्छन् नि त। त्यस्ता सबै मैले हरेक चरणमा कि स्कुलमा पढ्दादेखि नै त्यसरी आफन्तहरूले छरछिमेकीहरूले त्यो किसिमको त्यो ल्याउँदै गए। अनि बुवाले मलाई सोध्नुहुन्थ्यो, बुवा म त पढ्छु त्यति भन्थेँ, अरू डायलग गर्नु पर्दैन थियो। छोरीले पढ्छु भनेकी छ भनेर बुवाले जवाफ दिनुहुन्थ्यो, कुरा नै अगाडि बढाउनु भएन। बिहाको लागि बुवाले कहिल्यै कर गर्नु भएन मलाई, यो ठुलो गुण। अनि त्यसपछि अनेकन कुरा लगाए, ल म पढ्दै गइसकेपछि राम्रो गर्दै अगाडि गइसकेपछि अब समाजको त्यही त हो प्रवृत्ति, त्यो छोरीको त यस्तो कुरा उस्तो कुरा भनेर नकारात्मक कुराहरू बुवालाई सुनाइदिए। बुवाले परवाहै गर्नु भएन, मेरो छोरीले राम्रोसँग पढिराखेकी छ, छोरी मेरी हो, तिमीहरूले भन्दा म चिन्छु राम्रोसँग यसलाई भन्नुभयो। कसैको कुरा सुनिदिनु भएन, मेरो बुवा मुवा नै हो कि मलाई यहाँसम्म ल्याउनु। उहाँहरूले त्यति साथ नदिएर जसले जे कुरा सुनाए त्यतैतिर बगेको भए, जसले जे कुरामा कन्भिन्स गरे बिहा गरेर पठाइदिने आदि इत्यादि कुराहरूमा त्यसमा कन्भिन्स भएको भए त यो शिक्षा अध्यक्षको कुर्सीमा म आज आइपुग्दैन थिएँ।
त्यो भएको कारण गर्दाखेरि पनि सायद गाउँबाट एसएलसी पास गर्ने, हजुर हजुर, त्यति बेलाको यहाँको समयमा एसएलसी पास गर्ने त हातमा औँलामा गर्ने मात्रै।
म त 8 क्लास पढेर आएको यहाँ। औँलामा ग्रेजुएसन गर्ने पनि सायद त्यो जिल्लाकै छोरी मै होला पहिलो ग्रेजुएसन गर्ने। अब त्यसपछि अब अरू अगाडिको त कुरै के भएर।
म अब यति भनिरहँदाखेरि त्यस्ता खालका महान सोच भएको खालको यहाँको बुवा आमालाई जति धन्यवाद दिँदा पनि सायद त्यही गुणले गर्दाखेरि आज यहाँ यो अवस्थामा हुनुहुन्छ र त्यस्ता खालका सामाजिक कुसंस्कृति कुरीतिरिवाजहरूलाई तोडेर आज परिवारले दिएको साथका कारण यहाँ उपस्थित हुनुभएको छ, यो पद हासिल गर्नुभएको छ। यो भन्दा भन्दै अब म अलिकति यहाँको साहित्य विधातिर पनि हात हाल्न चाहन्छु। यहाँले त थुप्रै कृतिहरू पनि रचना गर्नुभएको छ, समालोचकमा यहाँलाई उच्च स्थानमा राखिन्छ यहाँको नामलाई। कसरी साहित्य विधातर्फ आकर्षित हुनुभयो?
त्यसमा पनि मैले मेरो बुवालाई नै सम्झिनु पर्ने हुन्छ। म स्कुलमा पढ्दाखेरि नै साहित्यिक पत्र पत्रिका खास गरी मधुपर्क छापिन्थ्यो त्यतिखेर। अनि मधुपर्क आउँथे, अनि अरू साहित्यिक पुस्तकहरू आएका हुन्थे। थाहा छैन म कसरी साहित्यप्रति आकर्षित भएँ। साहित्यका पुस्तकै घरमा धेरै हुन्थे, म पढिरहन्थेँ। ती पुस्तकहरू पढ्दा पढ्दै महेन्द्र भवन स्कुलमा पढ्थेँ मैले, एसएलसी त्यहाँबाट गरेको। अनि लेख्दा लेख्दै होमवर्कहरू गरेका नेपाली विषयका कापीहरू पनि राम्रा हुन्थे। अनि टिचरहरूले पनि तेरो नेपाली त कस्तो राम्रो भन्थे, अनि साथीहरूले पनि त्यही भन्थे। मलाई त लेख्ने विचारै थिएन। 10 क्लासमा पढ्दाखेरि साथीहरूले एउटा के कविता प्रतियोगिता के आयो, ए तँ लेख्न, तेरो नेपाली राम्रो छ नि लेख्न भने। त्यो बेलासम्म मैले लेख्ने सोचेकै थिएन। अनि नभन्दै लेखेँ मैले, पहिलोचोटि मैले कविता लेखेको साहित्यमा 10 क्लासमा पढ्दाखेरि। अनि त्यसपछि एसएलसी दियो अऱ्यो, गाउँमा गएर बसेँ। अनि गाउँमा पनि खालि किन बस्ने भनेर स्कुलमा पढाउन थालेँ म त्यहीँको यो स्वयंसेवी भएरै। अनि त्यो बेलामा त्यहाँ मैले अनि दुई चारवटा कविताहरू त्यहाँ बस्दाखेरि, गाउँमा बस्दाखेरि लेखेँ। अनि त्यसपछि आएर पदमकन्यामा क्याम्पस पढ्न थालिसकेपछि त्यहाँ प्रतियोगिताहरू भइरहन्थे। अनि त्यहाँ मैले निबन्ध प्रतियोगितामा पनि भाग लिएँ, अनि कविता प्रतियोगिताहरूमा पनि भाग लिएँ। पुरस्कारहरू जित्न थालेपछि त्यसै हौसिन थालेछु कि म त। अनि त्यसपछि रेडियोमा यज्ञनिधि दाईसँग गोष्ठीहरूमा भाग लिन्थेँ, उहाँसँग भेट हुन्थ्यो। बहिनी रेडियोमा दिनु न तपाईँको रचना भन्नुभयो उहाँले। त्यसपछि त्यहाँ निबन्ध, कविता, कथा सबै थोक दिन थालेर एकताका म बिएमा पढ्ने ताका बिहानको धार्मिक कार्यक्रमदेखि बेलुका 8 बजेको त्यो प्रवासी कार्यक्रम के भन्ने हुन्थ्यो, त्यो कार्यक्रमसम्म 6-7वटा 7-8वटा कार्यक्रममा मेरा आइरहन्थे रचनाहरू। अनि पैसा पनि आउने, जिन्दगीमा पहिलोचोटि पैसा कमाएको त्यसरी। अनि पैसा पनि आउने, झन् सुनमा सुगन्ध भयो। अनि लेख्दा लेख्दै लेखेँ, अनि लेख्यो। अनि फेरि कलेक्सन किताब निकाल्न त म त त्यो होसै भएन कि, लेख्ने मात्रै थाहा भयो। अनि एकैचोटि 50 सालमा गएपछि साथीभाइहरूले नि कस्तो किताब नलेखेको, अस्ति एक वर्ष अगाडि लेख्न थालेकाहरूले कति किताब निकालिसके, खुरुखुरु किताब त चाहिँ किन ननिकाले भनेपछि ए हो त नि भने जस्तो लागेर अनि किताबहरू निकाल्न थालेँ। र थाहै नपाइकन कसरी कसरी त्यो मान्छेहरूले साहित्यकार भन्न थालेछन् कि किताबहरू निस्किन थाल्यो। अनि फेरि चुनौती सामना गर्ने चाहिँ अब एक किसिमको हबी जस्तै भएछ कि मेरो, त्यो सङ्घर्षपूर्ण जिन्दगी भएकोले। अनि के अरे निबन्ध किन लेख्दैनन् महिलाहरूले, महिला निबन्धकारै छैनन् भनेपछि मैले कविता चटक्क छोडेर कहिलेकाहीँ एकदमै रहर लागेको बेला लेख्ने होइन भने निबन्ध लेख्न थालेँ। अनि निबन्धमा एक ढङ्गले स्थापित भइसकेँ। अनि त्यसपछि समालोचनामा त महिलाहरूले लेख्नै सक्दैनन्, समालोचना यो बौद्धिक काम हो, फेरि त्यस्तो कुरा गर्छन्। ल ठिक छ, त्यसो भएदेखि अब यो पनि गरेर देखाउँछु भनेर अनि समालोचनामा पनि र दुईवटा विधामा खास गरी निबन्ध र समालोचना विधामा चाहिँ अलिकता धेरै मैले महत्त्व दिएरै त्यो काम गरेको। लेख्न त अब कथाहरू पनि लेखेको छ, पुस्तक निकाल्न बाँकी छ, समालोचनाका पनि दुई चारवटा किताबहरू अझै लेखेर राखिएका त्यत्तिकै छ, निकाल्न बाँकी नै छन्। नाटकको पनि किताब छ।
शिक्षा अध्यक्षको जिम्मेवारी भूमिका निर्वाह गरिरहँदाखेरि आफ्नो साहित्यलाई कसरी निरन्तरता दिइराख्नु भएको छ? किनभने यहाँले त साहित्यमै विद्यावारिधि पनि गर्नुभएको छ।
ओ
यसले के प्रश्न हुन्छ भने यहाँको कति लगाव छ साहित्यप्रति भन्ने कुराको एकदमै पुष्टि गर्छ। यो कुराले गर्दाखेरि कसरी निरन्तरता दिइराख्नु भएको छ?
मेरो दुःखको साथी हो, मैले त्यही बुझेको छु कि मेरो एकदम अभिन्न मित्र हो साहित्य। तर यो अवधिमा मैले साहित्यलाई माया मार्नुपर्छ। त्यो कुरा मैले एक दुई महिना जति भइसकेपछि, यो पदमा गएको एक दुई महिना जति भइसकेपछि मैले बोध गरेँ र मैले के भने भने मैले साहित्य लेख्नुपर्छ, कसरी साहित्य लेख्नलाई टाइम निकालौँ भनेर त्यो सोचिरहँदा मलाई धेरै दुःख हुने भयो मानसिक रूपले। त्यो भएर मैले के भनेको छु स्पष्टै भने यो 4 वर्षको अवधि चाहिँ म साहित्य लेख्दिनँ, बाँकी अवधि छँदैछ नि साहित्यमा फेरि अरू गर्ने
त्यो भएको कारणले गर्दा थाती राखिएको छ, त्यसपछि फुर्सदमा साहित्यलाई।
थाती राखिएको छ। अहिलेको ऊर्जा समेत त्यसमा थपिएला नि त, यो बेलाका अनुभवहरू, नयाँ नयाँ अनुभवहरू सबै थोक थपिएर साहित्य त अब अभिन्न नै भइहाल्यो।
म अलिकति पारिवारिक कुरा गर्छु, विवाह प्रसङ्गलाई जोड्छु। यहाँको श्रीमान प्राध्यापन गरिराख्नु भएको छ रमेश भट्टराई। विवाह प्रसङ्गलाई जोड्दाखेरि कसरी कुन सालमा गर्नु?
46 सालमा म अब अलिकता आफ्नो करियर बनाएर मात्रै विवाह गर्ने, आखिर सबैले गरेको काम त हो त्यो भने जस्तो लाग्यो, त्यसलाई त्यति प्राथमिकता दिइनँ र मैले क्याम्पसमा पढाउन थालेको पनि अलि समयपछि मात्रै विवाह गरेँ।
आफैले छानिएर नै
आफैले खोइ के भन्ने, जे गरे पनि चिनजानी भएको थियो।
कस्तो रह्यो त कामकाजी? यहाँले त प्राध्यापन गरिरहँदाखेरि विवाह गर्नुभयो होइन, कस्तो रह्यो विवाहपछिको?
मुख्य नैतिक व्यवधान भएन, ठुलो कुरो मलाई त्यही हो। र शरीरले जति दुःख गर्न पनि म पछाडि नहट्ने मान्छे, सबै थोक गरेर सबै थोक भ्याउन सक्ने। र विवाह अघि नै पनि मेरा साथीहरू भन्थे, तँ त जे पनि भ्याउने मान्छे, जे पनि गर्न सक्ने मान्छे भनेर मेरा साथीहरूले भन्थे। त्यस्तो उसमा अभ्यस्तै पनि थिएँ म दुःख गर्नमा। र पछि पनि मलाई नैतिक समर्थन ठुलो कुरो हो र त्यो कुरामा कहिले पनि व्यवधान भएन।
र रह्यो पारिवारिक कुरा गर्दाखेरि जस्तो विवाहपछिको, जस्तो विवाह अघिको कामलाई दिने निरन्तरता र विवाहपछिको कामलाई दिने निरन्तरता कस्तो रह्यो यहाँको समयमा? किनभने आजको दिनमा पनि कतिपय महिलाहरू विवाहपछि समयलाई सामञ्जस्यता मिलाउन नसकेर या त्यस्ता खालका परिस्थितिलाई चुनौतीलाई स्वीकार्न नसकेर उहाँले कि घर कि परिवार दुईटा मध्ये एउटा छोडिराख्नु परेको अवस्था पनि हामीले देखिरहेका छौँ होइन। यहाँको समयमा त अलिकति सामाजिक रूपमा महिलाहरूले त्यसरी खुलेर हिँड्ने या कामकाज गर्ने र त्यसमा पनि परिवारलाई छोड्ने भन्ने कुरा त बेग्लै कुरा हुन्थ्यो। कस्तो रह्यो अलिकति अनुभव?
अब यो दुइटै कुरालाई मैले उत्तिकै महत्त्व दिएँ, दुइटै कुरा मैले छोडिनँ भन्नासाथ अब त्यहाँनिर हामीले के कुराको कल्पना गर्नुपर्छ भने त्यहाँनिर सङ्घर्ष चाहिँ सीमा कुनै थियो कि थिएन, दुःख गरेको आफूले गरेको दुःखको चाहिँ कुनै सीमा थियो कि थिएन भनेर त्यो कुरा सोच्नुपर्ने हुन्छ। मैले गरेको शारीरिक श्रमको दुःखको कुनै सीमा थिएन, सीमाहीन दुःख गरेँ मैले। नैतिक समर्थन मेरो लागि ठुलो प्राप्ति थियो। त्यति भएपछि म एकदम खुला भएर जे गर्न चाहन्छु, मेरो करियर ठुलो कुरो हो, मैले सधैँ भनिराखेको र अरू महिलाहरूलाई पनि म भन्छु, हामी बाँच्ने भनेको हाम्रो करियरले हो। यी अरू कुराहरू त जसले पनि चलाएका छन्, गरेका छन्, त्यसमा पनि हामी अब मेरो जेनेरेसन कम्तीमा मेरो जेनेरेसनले चाहिँ मैले एउटा कथा पनि लेखेको छु कि मेरी माइजू भन्ने शीर्षकमा। त्यो यस्तै एउटा बाहिरी व्यक्तित्व र भित्री व्यक्तित्वको बिचको महिलाको त्यो जीवन जुन छ दुई धारको, त्यो बिचको एउटा कथा लेखेको छु कि। अनि त्यो उसमा पनि करियर चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। बरु अर्थोक सबै थोक बरु छोडिदिउँला, केही पार लागेन भने करियर चाहिँ छोड्दिनँ भन्ने मेरो चाहिँ करियरप्रतिको निष्ठा त्यो थियो। तर मैले अरू पनि छोड्नु परेन, मलाई नैतिक साथ थियो, काम म जति पनि गर्ने।
आमा भएपछिको निरन्तरता पनि
त्यही नै हो, त्यही नै हो। एकदम कष्टपूर्वक बच्चाहरू हुर्काएँ मैले।
कतिजना छोराछोरी?
दुईटी छोरीहरू छन्। एकदम कष्टपूर्वक अहिले सम्झिँदा बढी कष्ट लाग्छ कि भोगिरहँदाखेरि मैले स्वाभाविक ढङ्गले यस्तै हो भने अब रोग बिरामीहरू केही थिएन, फुर्तिलो ज्यान थियो, अहिले जस्तो मोटाएको पनि थिएन, जति पनि खट्न सक्ने त्यो चाहिँ फेरि एउटा ह्याबिट जस्तै थियो कि शरीरले चाहिँ जति पनि खट्न जति पनि काम गर्न सक्ने, त्यही मेरो क्षमताले मलाई यहाँसम्म आइपुग्न मद्दत गर्यो।
र यति भनिरहँदाखेरि यहाँ जुन पदमा हुनुहुन्छ, विभिन्न ठाउँमा भ्रमण गरिराख्नुहुन्छ, के पाउनुहुन्छ आजको दिनमा? धेरै उपलब्धि त प्राप्त भइसकेका छन्, लामो समयको सङ्घर्षले आज राष्ट्राध्यक्षदेखि लिएर सभामुख होइन, प्रधान न्यायाधीश, यहाँ शिक्षा अध्यक्षको भूमिकामा पहिलो महिला जुन सम्मानित हुनुभएको छ, पदमा बस्नुभएको छ, आसीन हुनुभएको छ। अझ पनि के महिलाहरूको वृद्धि विकासका लागि या पहुँचका लागि के गर्नुपर्छ या त्यस्तो के लाग्छ यहाँलाई? यहाँले त सहर गाउँ सबै परिवेश भोग्नु भएको छ।
मुख्य त महिलाहरूले एकातिर आफ्नो क्षमता विकास र क्षमता स्थापित गर्ने कुरा त त्यो छँदैछ, त्यसका अतिरिक्त यो सामन्ती चिन्तनका विरुद्ध लड्ने क्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ। अब म यो पदमा पुगेँ, यतिवटा महिलाहरू राष्ट्राध्यक्षदेखि यति यस्तो ठाउँमा पुगिसके भनेर त्यति सोचेर सन्तोष गरेर त बसेर त हुँदैन, सबैजना सक्षम हुनु पर्यो। र अनि एउटा कुरा चाहिँ खालि हुन त आरक्षण एउटा तहसम्म आवश्यक हुन्छ, तर खालि आरक्षणले केही हासिल गर्ने अनि त्यसपछि चुप लागेर बस्ने, आफ्नो योग्यता साबित गर्नतिर नलाग्ने यो प्रवृत्तिले पनि अलिकता महिलाहरूलाई घाटा पुर्याइरहेको छ कि जस्तो मलाई लागेको छ है। त्यो भएर आरक्षणको पनि धेरै लोभ नगर्ने, पुरुषहरूसँग कम्पिटिसनै गरेर अब्बल साबित भएर कार्यक्षेत्रमा उत्रिने, त्यो चाहिँ गतिलो हुन्छ। ठिकै छ, त्यो जो चाहिँ अवसरै सुरुमा पाउनको लागि त केही समयसम्म आरक्षणको नै आवश्यकता हुन्छ, तर जसलाई आरक्षणको आवश्यकता हुँदैन ऊ चाहिँ त्यो कोटाभित्र नजानु कि, अनि सङ्घर्षै गरेर पुरुषहरूसँग प्रतिस्पर्धा गरेरै आउनु राम्रो हुन्छ जस्तो लाग्छ।
यी भए महिलाका कुरा। अब म अलिकति थोरै अन्त्यमा के कुरा जोड्छु भने, जस्तो यहाँ शिक्षा अध्यक्ष हुँदाखेरि त्रिवीका कुराहरू, शिक्षाका विकासका, वृद्धि विकासका कुराहरूलाई समग्र रूपमा भन्नुपर्दाखेरि कस्तो देख्नुहुन्छ र के गर्नुपर्छ जस्तो लाग्छ?
यसमा गर्नुपर्ने त धेरै कामहरू छन् है। मुख्य कुरा चाहिँ प्रवृत्ति, शिक्षा क्षेत्रसँग जोडिएका मान्छेहरूको प्रवृत्ति नै खराब गलत भइरहेको छ। जस्तो एउटा उदाहरण, तिनै त्रिवीका प्राध्यापकहरूले नै पढाउँछन् प्राइभेटमा, त्यहाँको गुणस्तर किन राम्रो भइरहेको छ र त्रिभुवन विश्वविद्यालयको गुणस्तर किन त्यसको तुलनामा पुग्न सकिरहेको छैन? यसले मनोवृत्तिकै सङ्केत गर्ने होइन, गलत मनोवृत्तिको, कि त्यहाँ अलिकति बढी पैसा आउँछ भनेर त्यहाँ बढी मेहनत गर्ने हो कि, अथवा यहाँ त जागिर पाकिहाल्छ भनेर टियुको कामलाई जागिरको रूपमा लिने। कर्मचारीहरूमा पनि खालि इन्सेन्टिभ, काम गर्यो कि इन्सेन्टिभ चाहिन्छ, तलब त त्यत्तिकै उनीहरूको अधिकारले लाग्ने जस्तो कामै नगरिकन, सबै होइन, इमान्दार कर्मचारीहरू पनि छन् त्रिभुवन विश्वविद्यालयमा, तर धेरै चाहिँ यो किसिमको परिस्थिति छ। उनीहरूले काम नगर्ने, भ्याउँदिनँ भन्ने र अलिकति काम गरेपछि अरू एक्स्ट्रा खोज्ने, यो प्रवृत्ति कसरी हतोत्साहित गर्ने हो, यो गर्न पनि आवश्यक छ। र अनि अलिकति नातावाद कृपावादको भरमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा स्थायी गर्ने टिचरहरू, त्यो जागिर खुवाउने, पहिला स्थायी गर्ने, पदोन्नति गराउने, यो नातावाद कृपावादबाट जहिलेसम्म हुन्छ नि युनिभर्सिटीको स्तर सुध्रिन सक्दैन। त्यहाँ भनेको त गतिला मान्छे पुग्नुपर्छ नि, जागिर खाएको ठाउँ हो र प्राध्यापन गर्ने भनेको जागिरको, सामान्य जागिरको कुरो हो र त्यहाँ त पुस्ताको पुस्ताको जिम्मेवारी लिने कुरा हो नि प्राध्यापन भनेको त। त्यो कुरा कहिले बुझ्ने होलान्, यो कुराले नि साह्रै दुःख लाग्छ कि मलाई त।
र राजनीतिक कुरा त छँदैछ।
राजनीतिले अनि त्यत्तिकै व्यवधान गर्ने, अब यी विद्यार्थीहरूले त्यही ढङ्गले राजनीतिक आन्दोलन गर्ने, सोभिउको कुरा आइराखेको थियो, सोभिउमा पनि उनीहरूले के गर्छन्, शिक्षाको गुणस्तरको लागि केही पनि गर्दैनन्। अनि कुनै टिचरले राम्रो पढाइराखेको छ भने पनि त्यो आफ्नो पार्टीको छैन भने विरोध गर्ने, कसैले नराम्रो पढाइराखेको छ अरूले विरोध गरेका छन् भनेदेखि पनि उसको यदि कसैको पार्टीको छ भने उसको तर्फदारी गर्ने। विद्यार्थीले यस्तो गर्न लागेपछि जोगिन्छ त शिक्षाको स्तर, खालि गुणस्तर मात्रै भनेर हुन्छ होइन। विद्यार्थीहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरेका छैनन् गतिलोसँग। पोहोर सालै हामीले यो सेमेस्टर लाउन भनेर गऱ्यौँ, शङ्करदेवमा अनेक आतङ्क मचाए विद्यार्थीले नै। त्यो गुणस्तर त हेर्नुपर्छ नि त। एयर सिस्टममा टिचरको मुखै नदेखिकन पास गरेका छन्, एकैचोटि भर्ना हुने र जाँचको फर्म भर्ने एकैचोटि गरेका छन्। त्यस्तो परिस्थिति पनि रहेछ हामी जानुभन्दा अगाडि त्यहाँ। त्यस्तो गर्दाखेरि पाएको सर्टिफिकेटले अनि खाडीतिर नगएर के गर्ने त?
र यी कुराहरूलाई रोक्यो भने हामी सकारात्मक बाटोतिर जान्छौँ भन्ने कुरा यहाँको भनाइ हो।
एकदमै एकदमै। अब विद्यार्थीहरूलाई सर्टिफिकेट भएर पुग्ने त्यस्तो मेन्टालिटी हुन्छ त, क्षमता विकास गर्नु पर्दैन विद्यार्थीहरूले, क्लास नगइकन पनि हुन्छ त।
त्रिभुवन विश्वविद्यालयको प्रमुख 3 पद मध्येको एक रेक्टर अर्थात शिक्षाध्यक्ष भएर जिम्मेवारी वहन गरेकी सुधा भन्छन्, महिलालाई हेर्ने दृष्टिकोणमा अझै परिवर्तन भएको छैन। कामलाई भन्दा पनि लैंगिकतालाई हेरेर मूल्याङ्कन गर्ने परिपाटीले महिला अझै पीड़ित बन्नु परेको उनको गुनासो छ। तर राम्रो काम गरे ढिलो चाँडो महिलाले विश्वास जित्न सक्छन् भन्ने तर्क राख्ने सुधा भन्छन्, कामप्रति दक्षता, मेहनत र लगनशीलता भए महिला सफल हुन्छन्। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।